हजुरहरू सबैमा मेरो तर्फबाट नमस्कार। आज म न्युमेटिक सिलिन्डर कसरी रिपेयर गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम हजुरहरूले यस ठाउँमा मार्किङ गर्न सक्नुहुनेछ। त्यसपछि रेन्चीले टाई रडलाई क्रमशः खोल्न सक्नुहुनेछ। यदि रेन्चीले टाई रड खोल्दाखेरि घुमेमा भाइस ग्रिपले समाएर खोल्न सक्नुहुनेछ। भाइस ग्रिपले टाई रड समाउँदा ट्युबमा धेरै प्रेसर दिन हुँदैन। ट्युब कमजोर र पातलो हुने भएका कारणले यदि टाई रड खोलिसकेपछि हजुरहरूले पिस्टनको नट खोल्नु पर्दछ। त्यसपछि इन क्याप, फ्रन्ट क्याप, त्यसै गरेर ट्युब, पिस्टनलाई छुट्याउन सक्नुहुनेछ। त्यसपछि ट्युब राम्रोसँगले कुनै नरम कपडा अथवा टिस्यु पेपरहरूले सफा गर्नुपर्दछ। त्यसै गरेर पिस्टनमा पनि फोहोरहरू हुन्छ, धुलोहरू पसेको हुन्छ, त्यसलाई पनि म्याग्नेट रिङ हुन्छ बिचमा, त्यसलाई सफा गर्ने, त्यो भएको ठाउँलाई पनि राम्रोसँगले सफा गर्ने। त्यसै गरेर म्याग्नेट भएको छेउमा पिस्टन सिल पनि कुनै सानो एउटा रेन्चीको सहायता अथवा कुनै कुरोले निकालेर त्यस ठाउँ पनि राम्रोसँगले सफा गर्ने। सफा गर्दा गएन भने WD spray गरेर अथवा एयर गनको सहायताले सफा गर्न सक्छौँ। त्यसपछि सेम नम्बरको पिस्टन सिल हामीले नयाँ युज गर्ने। त्यसपछि म्याग्नेट चाहिँ सधैँ त्यही पिस्टनमै भएको युज गर्न सक्छौँ। त्यसै गरेर फ्रन्ट क्यापमा भएको वासर झिकेर वासर बस्ने ठाउँ, त्यसै गरेर भित्री भागमा राम्रोसँगले सफा गर्ने। त्यसपछि वासर पनि सेम नम्बरको नयाँ लगाउने। त्यसै गरेर फ्रन्ट क्यापको अगाडि लिप सिल भनिन्छ, त्यसलाई पुरानोलाई झिकेर त्यस ठाउँमा राम्रोसँगले सफा गर्ने। त्यस ठाउँमा राम्रोसँगले सफा गरेपछि सेम नम्बरको लिप सिल एक्सचेन्ज गर्ने। अगाडिपट्टिको फ्रन्ट क्याप रेडी भयो भने त्यसमा पिस्टन लगाएर राख्न सक्छौँ। फ्रन्ट क्याप सफा गरे जस्तै इन्ड क्याप पनि हामीले सफा गर्नुपर्दछ। त्यसै गरेर त्यहाँ पनि एउटा वासर हुन्छ जुनलाई झिकेर नयाँ सेम नम्बरको वासर प्रयोग गर्न सक्छौँ। त्यसपछि हाम्रो सबै सफा गरेर वासरहरू चेन्ज गरिसकेपछि ट्युबमा ग्रिज अगाडि र पछाडि लगाउनु पर्दछ। त्यसपछि हामीले बिस्तारै भिडियोमा देखाए जस्तै बिस्तारै फिट गर्दै जाने। फिट गर्दाखेरि ट्युबमा न्युमेटिक सिलिन्डरको बारेमा इन्फर्मेसन दिएको एउटा ट्याग हुन्छ, त्यसलाई चाहिँ देखिने ठाउँमा राख्ने। अब बिस्तारै एक एक गरेर टाई रडलाई कस्दै जाने, टाइट गर्दै जाने। यदि टाइट गर्दाखेरि टाई रड घुमेमा भाइस ग्रिपले समाएर टाइट गर्नुपर्दछ। अब हाम्रो सिलिन्डर लगभग रेडी भएको अवस्थामा छ। त्यसै गरेर पिस्टनमा नट लगाउने। त्यसपछि हामीले सिलिन्डरको इनलेट पोर्ट र आउटलेट पोर्ट प्वालहरू हुन्छन्, त्यसलाई एक एक बन्द गर्दै हामीले पिस्टनलाई तान्ने र ठेलेर चेक गर्न सक्छौँ। यदि त्यो प्वाल बन्द गरेको अवस्थामा पिस्टन अगाडि वा पछाडि चल्नु भएन। आउटलेट पोर्ट र इनलेट पोर्टको छेउमा कोसन बल्ब हुन्छ अथवा दुईवटा पोइन्ट हुन्छ, जसलाई चाहिँ हामीले पछि एयरको प्रेसर घटाउन अथवा बढाउनको लागि त्यो प्रयोग घुमाएर हावाको प्रेसर मिलाउन सक्छौँ। यदि हामीले तत्कालै सिलिन्डरलाई युज नगर्ने हो भने इनलेट पोर्ट र आउटलेट पोर्टलाई टेपले बन्द गरेर राख्नुपर्दछ। यदि खुल्लै राखेको अवस्थामा धुलो पसेमा पछि यो सिलिन्डरले काम नगर्न सक्छ। त्यसकारणले राम्रोसँगले धुलो नपस्ने गरी टेप लगाएर राख्नु पर्दछ। हवस् त, भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।